नमस्कार, भिडियो सोलुसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सर्वप्रथम लिखित परीक्षा दिई दोस्रो चरणमा अर्थात् प्र्याक्टिकल सेसनमा यहाँहरूलाई सफलताको शुभकामना। अधिकांशले लोकसेवाको अध्ययन गर्दा लिखित परीक्षाको लागि आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गर्ने तर प्र्याक्टिकलमा खासै चासो नदेखाउने गर्ने चलन छ। लिखितभन्दा प्र्याक्टिकलमा अझ धेरै अभ्यास र मेहनतको आवश्यकता पर्दछ भन्ने कुरा बुझ्न जरुरी छ। अझ बुझ्न जरुरी कुरा के भने लिखितमा 50 पूर्णाङ्कको लागि हामीले जति मेहनत गर्नुपर्ने हुन्छ, प्र्याक्टिकलमा पनि 50 पूर्णाङ्कको लागि त्योभन्दा नि अझ धेरै मेहनत गर्नुपर्ने हुन्छ। किनकि लिखितमा ट्यालेन्टको काम हुन्छ भने प्र्याक्टिकलमा अभ्यासको काम हुन्छ। त्यसकारण हामीले बढीभन्दा बढी अभ्यास गर्नुपर्ने हुन्छ। वास्तविक प्रतिस्पर्धा हुने पनि प्र्याक्टिकलमा नै हो। प्र्याक्टिकलको लागि नेपाली टाइप र अङ्ग्रेजी टाइप निकै निर्णायक हुने गर्दछ। त्यसकारण यसमा हामीले पुरै ध्यान दिन जरुरी छ। त्यस्तै टाइप मात्रै भएर पनि हुँदैन, प्र्याक्टिकल पनि उत्तिकै निर्णायक हुने गर्दछ। प्र्याक्टिकल जाँच विभिन्न समूह समूहमा हुने गर्दछ। लिखित परीक्षा जस्तो सबैलाई समान प्रश्न नहुने हुँदा यसमा भाग्यले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। विभिन्न समूह समूहलाई छुट्टा छुट्टै प्रश्न आउने हुँदा कुनै समूहलाई एकदमै गाह्रो, कुनै समूहलाई मध्यम र कुनै समूहलाई एकदमै सजिलो आउने हुँदा यस्तो खालको आउँछ, यस्तो खालको आउँदैन भनेर नजरअन्दाज गरेर अध्ययन गर्नु आफैमा घात हुन्छ। त्यसकारण हामीले जति सक्यो सम्भव भएसम्म सबै प्रश्नहरूको हल गर्न सक्नुपर्ने हुनुपर्दछ। केही वर्ष यता प्र्याक्टिकलमा पनि केही नयाँ किसिमको प्रश्नहरू सोधिरहेको छ। त्यसकारण गुगल आइसिटीमा भएका प्रश्नहरू आफैमा महत्त्वपूर्ण हुँदा हुँदै पनि ती प्रश्नहरू पर्याप्त छैनन्। त्यसकारण केही वर्ष यता सोधिएको प्रश्नहरूलाई आधार बनाएर र अन्य सम्भावित प्रश्नहरू तयार पारेको छु। ती सबै प्रश्नहरू गुगलका, आइसिटीका र अहिले भर्खर तयार पारेका क्वेसनहरूको सबैको भिडियो मार्फत सोलुसन गर्ने प्रयत्न गर्दैछु। आशा छ यो भिडियोले तपाईहरूलाई सहयोग पुर्याउनेछ। भिडियो सोलुसन गर्ने क्रममा सबैभन्दा पहिले एक्सेलबाट सुरु गर्न चाहन्छु। एक्सेलमा वर्डमा जस्तो मेनुहरूको बारेमा त्यति जानकारी नभए पनि हुन्छ। एक्सेलमा विशेष गरी फर्मुलाको बढी महत्त्व हुन्छ। फर्मुलामा चाहिँ हामीले अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ, बढी लजिक लगाउन सक्ने खालको हुनुपर्छ। कतिपयको फर्मुला घोक्ने बानी हुनसक्छ। हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के भने अहिले हामीले जति प्र्याक्टिस गर्छौँ ती हुबहु प्रश्नहरू आउँदैनन्। त्यसकारण फर्मुला घोक्नुको कुनै अर्थ रहँदैन। हामीले फर्मुलाको लजिक सिक्ने हो। त्यसकारण फर्मुलाको लजिक कसरी प्रयोग गर्ने त्यो पनि बुझाउने प्रयास गर्नेछु। सबैभन्दा पहिला हामीले फर्मुला युज गर्दा एटलिस्ट तिनवटा कुरामा चाहिँ फोकस हुनुपर्छ। जस्तो what, how and where. What के फर्मुला राख्ने, हाउ कसरी राख्ने, वेयर कहाँ राख्ने। यति तिनवटा कुराहरूको जवाब हामीले आफैमा पायौँ भने सायद त्यो फर्मुला हामीलाई सजिलो हुन्छ र घोक्न आवश्यकता पर्दैन र घोक्नु पनि पर्दैन। एक्सेलमा हिसाब गर्नुभन्दा पहिले एक्सेलको फर्मुलामा प्रयोग हुने केही कम्पोनेन्टको बारेमा जानकारी दिन चाहन्छु। जस्तो यहाँ स्क्रिनमा देख्नुभएको छ if, and, or, त्यसपछि greater than, small than, equal, greater than equal अनि एकअर्कामा सबैभन्दा पहिला हामीले इफ कस्तो बेला प्रयोग गर्ने त्यो जानकारी दिन चाहन्छु। यदि क्वेसनले कुनै कन्डिसन दिएको छ भने त्यस्तो अवस्थामा हामीले इफ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै सामान्य उदाहरणको लागि तपाईँ कुनै पसलमा सामान किन्न जानुभयो भने यदि तपाईँले पसलवालाले यदि तपाईँले 2000 भन्दा माथिको सामान लैजानुहुन्छ भने 10% डिस्काउन्ट, होइन भने 5% डिस्काउन्ट पाउनुहुन्छ भन्यो भने त्यस्तो अवस्थामा इफ लाग्छ। किनकि त्यहाँ दुईवटा कन्डिसन आएको छ, 2000 भन्दा माथिकोलाई एउटा, त्योभन्दा कमकोलाई एउटा। यस्तो यदि भन्ने कन्डिसन आयो, त्यहाँ क्राइटेरिया आयो भने त्यस्तो अवस्थामा इफ लगाउनु पर्ने हुन्छ। तर तपाईँलाई पसलवालाले विजयदशमीको अवसरमा 10% डिस्काउन्ट छ मात्रै भन्यो भने त्यहाँ इफको आवश्यकता पर्दैन, किनभने त्यहाँ सबै किसिमको क्राइटेरिया, सबै किसिमलाई 10% डिस्काउन्ट हुन्छ, त्यहाँ कुनै क्राइटेरिया हुँदैन। अझ संक्षिप्तमा बुझ्दा जहाँ क्राइटेरिया हुन्छ त्यहाँ इफ लगाइन्छ, जहाँ क्राइटेरिया हुँदैन त्यहाँ इफको आवश्यकता पर्दैन। त्यसै गरी अब अर्को छ एन्ड। अब एन्ड कस्तो अवस्थामा लगाउने भने क्राइटेरिया पनि दुवै किसिमको क्राइटेरिया हुनसक्छ। दुईवटा क्राइटेरिया, दुई वा दुईभन्दा धेरै क्राइटेरियाहरू पुरा गर्नुपर्ने अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ एन्ड लगाउनु पर्ने हुन्छ। जस्तो मानौँ तपाईँ मार्केटमा जानुभयो र पसलले तपाईँलाई भन्यो यदि तपाईँले जिन्सको प्यान्ट लग्नुभयो र 2000 भन्दा माथिको लैजानुभयो भने 20% डिस्काउन्ट पाउनुहुन्छ भन्यो भने यस्तो अवस्थामा एन्ड लगाउने। किन लगाउने भने त्यहाँ दुईवटा कन्डिसन आयो, एउटा कन्डिसन जिन्सको प्यान्ट किनेको हुनुपर्ने, अर्को कन्डिसन 2000 भन्दा माथिको भएको हुनुपर्ने। त्यस्तो अवस्थामा चाहिँ एन्ड कन्डिसन लगाउनु पर्छ। इफ सँगसँगै एन्ड लगाउनु पर्छ। एन्ड र अर कहिले पनि छुट्टा छुट्टै आउन त इफसँगै आउने हो। यदि एउटा मात्रै क्राइटेरिया छ भने इफ मात्रै लगाउने। जस्तो अघि मैले इक्जाम्पल दिएकोमा यदि तपाईँले 2000 भन्दा माथिको सामान लैजानुभयो भने 10% डिस्काउन्ट भन्ने पनि त्यहाँ एउटा मात्रै कन्डिसन छ, त्यो कन्डिसन भनेको 2000 भन्दा माथिको लैजानु पर्ने। त्यस्तो अवस्थामा इफ मात्रै लाग्यो। तर अब अर्को इक्जाम्पलमा यदि तपाईँले जिन्सको प्यान्ट अनि त्यो पनि 2000 भन्दा माथिको लग्नुभयो भने 10% डिस्काउन्ट पाउनुहुन्छ भन्यो भने यस्तो अवस्थामा दुईवटा कन्डिसन आयो। अब हामीले त्यो 10% डिस्काउन्ट पाउनलाई जिन्सको प्यान्ट पनि लगेको हुनु पर्यो र 2000 भन्दा पनि माथिको लगेको हुनु पर्यो। भनेपछि त्यो दुईवटा कन्डिसन आएको अवस्थामा चाहिँ हामीले एन्ड लगाउनु पर्ने हुन्छ। पछि हिसाबको क्रममा पनि अझ प्रश्न पार्ने कोसिस गरौँला। अनि अर्को छ अर। यो अर पनि इफसँगै आउने हो। अर कस्तो अवस्थामा आउँछ भने दुईवटा कन्डिसन तर दुईवटा कन्डिसनमध्ये एउटा मात्रै पुरा गरे पनि हुने खालकोमा चाहिँ अर लाग्छ। जस्तो मानौ कि तपाईँलाई पसलेवालाले यदि तपाईँले जिन्सको प्यान्ट लग्नुभयो वा 2000 भन्दा माथिको लग्नुभयो भने 10% डिस्काउन्ट पाउनुहुन्छ। भन्नुको मतलब यदि तपाईँले जिन्सको प्यान्टमा लग्नुभयो भने पनि 10% डिस्काउन्ट पाउनुहुन्छ, त्यो जतिसुकैको भए पनि, वा तपाईँले 2000 भन्दा माथिको सामान लग्नुभयो भने पनि 10% पाउनुहुन्छ है। अब त्यो 10% डिस्काउन्ट पाउनलाई या त जिन्सको प्यान्ट किनेको हुनु पर्यो या त 2000 भन्दा माथिको सामान किनेको हुनु पर्यो। अरू दुईवटा मध्ये एउटा मात्रै मिट गर्यो भने पनि आउने खालको छ भने त्यस्तोमा अर लगाउनु पर्ने हुन्छ। यो पनि हिसाब गर्ने क्रममा अझ प्रश्न पार्ने कोसिस गरौँला पछि। अर्को यो ग्रेटर देन, त्योभन्दा ठुलो भन्ने कन्डिसन आयो भने चाहिँ ग्रेटर देन, त्योभन्दा सानो भन्ने अवस्था आयो भने लेस देन, त्यत्तिकै वा त्यही वा बराबर आयो भने पनि बराबर, अनि त्यो त्यत्तिकै वा त्योभन्दा ठुलो भन्ने आयो भने ग्रेटर देन इक्वल, त्यत्तिकै वा त्योभन्दा सानो भन्ने आयो भने यो, र त्यो बाहेक भन्ने अवस्था आयो भने यो प्रयोग हुन्छ। यो पछि हिसाबको क्रममा अझ प्रष्ट हुन्छ। यति कम्पोनेन्टको बारेमा भनिसकेपछि अब म गुगलको एक नम्बरको सेट सल्भ गर्न गइरहेको छु। हुन त त्यहाँ बुकमा फर्मुला सबै दिएको छ, तर म त्यसलाई अझ प्रष्ट फर्मुलालाई अझ प्रष्ट पार्ने कोसिस गर्नेछु। म यहाँ अलिकति साइज मिलाउँदैछु। यहाँ मैले पहिले नै सल्भ गरिसकेको छु, त्यसकारण म यसलाई डिलिट गर्न चाहेँ। हामीले दिएको डाटा यो छ भने यसमा सोधिएको कन्डिसन र प्रश्नहरू चाहिँ यस्तो रहेको छ। जस्तो सबैभन्दा पहिले एक नम्बरमा प्रिपेयर एबभ वर्कसिट भनेको छ। प्रिपेयर एबभ वर्कसिट भन्नाले प्रश्नमा जस्तो डाटा दिएको छ यो डाटा प्रिपेयर गर्ने भनेको हो, जुन यहाँ मैले अलरेडी गरिसकेको छु। त्यसै गरी दुई नम्बरमा भनेको छ fill appropriate formula in service tax, income tax, total tax and net salary and copy formula to complete the worksheet भनेको छ। यो भन्न खोजेको जस्तो यो सर्भिस ट्याक्स अनि income tax, total tax, net salary यिनीहरूलाई चाहिँ उचित फर्मुलाहरू प्रयोग गरेर हिसाब निकाल्ने भनेको छ। र यो फर्मुला युज गरिसकेपछि यो फर्मुलालाई हामीले कपी गरेर तल राख्नुपर्ने हुन्छ। प्रश्नले त्यहाँ नभने तापनि हामीले राख्नुपर्ने हुन्छ, तर प्रश्न त्यहाँ बनिसकेको छ। त्यसै गरी अर्कोमा भनेको छ create the suitable chart to present total to be paid with employee name भनेको छ। अब यो चाहिँ हामीले त्यो हिसाब गरिसकेपछि गर्ने हो। र अब वेयर भनेर यहाँ कन्डिसन दिएको छ। जस्तो माथि बी नम्बरमा सर्भिस ट्याक्स निकाल्ने त भन्यो, तर सर्भिस ट्याक्स कसरी निकाल्ने भन्ने कन्डिसन यहाँ तल दिएको छ। जस्तो एक नम्बरमा सर्भिस ट्याक्स बराबर 1% अफ अल भनेको छ। यसमा कुनै पनि कन्डिसन दिएन, सबैमा एउटै लागु हुने भयो। सबैमा सर्भिस ट्याक्स भनेको स्यालेरी जति छ त्यसको 1%, सबैलाई 1% लाग्ने भयो। त्यहाँ कुनै पनि कन्डिसन आएन। कुनै पनि कन्डिसन आएन भने यसमा हामीले इफ लगाउनु आवश्यकता परेन। त्यसकारण यसमा गएर बराबर अब हामीले यसमा इफ हान्नु परेन। स्यालेरी भनेको यो स्यालेरीको 1%, 1% भनेको 1/100 हाने पनि भयो, वा 1% यस्तो 1% हाने पनि भयो। आफूलाई जस्तो सही लाग्छ त्यस्तै हान्नु होला। यो सर्भिस ट्याक्सको बारेमा भयो। अब इन्कम ट्याक्सको बारेमा हेरौँ। इन्कम ट्याक्समा के भनेको छ भने इन्कम ट्याक्समा चाहिँ अलिकति कन्डिसन दिएको छ। इन्कम ट्याक्समा अर्ली इन्कम ट्याक्स 0, यदि वार्षिक स्यालेरी 2 लाख भन्दा कम छ भने 0, यदि वार्षिक स्यालेरी 2 लाख भन्दा कम छ भने इन्कम ट्याक्स 0। यदि भन्ने आइसक्यो त्यहाँ है। त्यो यदि भन्ने कन्डिसन आउन बित्तिकै हामीले इफ त लगाउनै पर्यो है, बराबर इफ यदि भन्ने कन्डिसन आयो त्यहाँ। अघि सर्भिस ट्याक्समा यदि भन्ने आएको थिएन, स्यालेरीको 10% भन्ने आएको थियो, त्यो यदि भन्ने आएको थिएन, तर यहाँ यदि भन्ने कन्डिसन आयो। यदि 2 लाख भन्दा कम छ भने इन्कम ट्याक्स लाग्दैन है भनेको छ। त्यस कारण इफ सँगसँगै जहिले पनि कोष्ठ सुरु हुन्छ। यो जुन 10,000 छ, यो 10,000 भनेको मन्थली इन्कम हो। अब अर्ली इन्कम भनेको कारणले यसलाई हामीले इन्टु 12 गर्नुपर्ने हुन्छ। यो यति गरिसकेपछि यो वार्षिक आम्दानी हुन्छ। यदि यो वार्षिक आम्दानी कतिभन्दा 2 लाखभन्दा कम भनेको छ, 2 लाखभन्दा कम भनेपछि लेस देन देखाउन पर्यो। 2 लाखभन्दा कम भयो भने के हुन्छ त? 0 हुन्छ। 2 लाखभन्दा कम भयो भने 0 हुन्छ। जहिले पनि फर्मुलाले जहिले पनि कमाले सेपरेट गर्नुपर्ने हुन्छ। कुन छ? एउटा कन्डिसन पुरा भयो। अनि अर्को कन्डिसनमा छ यदि इयरली स्यालेरी 2 लाख र 3 लाखको बिचमा छ भने त्यस्तो अवस्थामा ट्याक्स चाहिँ 15% भनेको छ। अब यस्तो अवस्थामा चाहिँ हामीले एन फर्मुलाको आवश्यकता पर्ने गर्दछ। अब यसलाई हामीले एन फर्मुला लगाए पनि हुन्छ, एन फर्मुला नलगाए पनि हुन्छ है। एन फर्मुला लगाए पनि हुन्छ, एन फर्मुला नलगाए पनि हुन्छ। अब जसरी सजिलो हुन्छ त्यसरी गर्नुलाई म तपाईँलाई दुईवटै तरिका भनिदिन्छु। अब म सबैभन्दा पहिले एन फर्मुला नलगाएर गएँ। जस्तो इफ 15% स्यालेरी आउनलाई 15% ट्याक्स तिर्नलाई के गर्नु पर्यो भने 2 लाखभन्दा कमलाई त 0% छँदैछ। अब 2 लाखभन्दा माथि, 2 लाख वा त्योभन्दा माथि 3 लाखभन्दा कम भन्नु र 2 लाख र 3 लाखको बिच भन्नु एउटै हो। त्यसकारण इफ यदि यो इन्टु 12, यो इन्टु 12 गर्ने भने यो वार्षिक स्यालेरी आउँछ। यदि यो 3 लाखभन्दा कम छ भने त्यस्तो अवस्थामा चाहिँ स्यालेरीको भनेको छ, स्यालेरीको कति पर्सेन्ट? 15%। अदरवाइज अब यहाँ के भन्यो, अब अर्को यहाँ के भन्यो भने यदि 3 लाखभन्दा माथि छ भने 20% भनेको छ। 3 लाखभन्दा माथि छ भने 20% भन्नुको मतलब अब यहाँनिर अब अदरवाइज यसको 20%, 20%, 20%। अब यो 3 लाखसम्म यसले भ्याउने भयो भने 3 लाखभन्दा माथि जति आउँछ अदरवाइज भनेर यसलाई राखिदिने, अनि इन्टर हानिदिने, इन्टर आयो। अब यो टोटल भनेको छ। म यो अब यही फर्मुलामा तपाईँलाई एन्डको माध्यमबाट पनि राखिदिन्छु। अब यसलाई मैले कपी गरेर राखिदिएँ तल। यसलाई यो फर्मुलालाई मैले कपी गरेर राखिदिएँ र तपाईँलाई अर्को एन्ड यही फर्मुलालाई मैले एन्डको माध्यमबाट लगाउन लाग्यो भने इफ यदि यो वार्षिक स्यालेरी वार्षिक ल्याउनलाई त यो त मासिक हो। अब यो मासिकलाई वार्षिकमा ल्याउनलाई इन्टु 12 गर्नु पर्यो। यदि यो 2 लाखभन्दा कम छ भने 0। त्यसै गरी यदि 2 लाख वा त्योभन्दा धेरै र भन्ने बिचमा र आउन बित्तिकै त्यसमा तपाईँले एन्ड लगाइदिइहाल्नुपर्छ। र भन्ने आउन बित्तिकै एन्ड लगाइदिइहाल्ने। त्यसकारण एएनडी एन्ड इफमा एन्डमा अरूमा जहिले पनि फङ्सन सुरु भइसकेपछि हामीले कोष्ठ चाहिँ ओपनिङ गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर इफ सुरु भयो, इफ आइसकेपछि कन्डिसन आइसकेपछि जहिले पनि हामीले कोष्ठ राख्नुपर्ने हुन्छ। सरी फङ्सनमा होइन कि कन्डिसनमा। जस्तो इफ भन्ने कन्डिसन हो, फर्मुला के अरे ब्राकेट सुरु भयो, एन्ड भन्ने पनि कन्डिसन हो, ब्राकेट सुरु भयो है।
यदि यो वार्षिक स्यालेरी, वार्षिक ल्याउनलाई 12 गर्नु पर्यो, वार्षिक स्यालेरी 2 लाख वा 2 लाख वा त्योभन्दा धेरै भन्नलाई ग्रेटर देन इक्वल टु गर्नु पर्यो, 2 लाख वा त्योभन्दा धेरै, भनेपछि 2 लाख त्योभन्दा धेरै छ र भनेपछि र अब एन्ड हान्नु परेन हामीले, किन यहाँ एन्ड हानिसकेका छौँ, कमा हान्नु पर्यो। र यदि यो इन्टु 12, हामीले 12 किन गरिराखेका छौँ भने त्यहाँ इयरली इन्कम भनेको छ, त्यस कारण इयरलीमा लगिरहेछौँ हामीले यो मन्थलीलाई। इन्टु यदि यो लेस देन 3 लाख छ भने जहिले पनि एन्ड वा अर आइसकेपछि चाहिँ कोष्ठ प्रयोग गरेर मात्रै त्यसको रिजल्ट राख्नुपर्ने हुन्छ। जस्तो यसमा इफ मात्रै प्रयोग भएको छ, एन्ड प्रयोग भएको छैन, त्यसमा हामीले यहाँनिर यो कोष्ठ क्लोज नगरेर हामीले यहीँनिरै हामीले यसको रिजल्ट राख्यौँ। तर यसमा हामीले एन्ड राखिसकेपछि अब हामीले यो कोष्ठ बन्द नगरेर यहीँनिर यसको 15% भनेर हामीले यो राख्न मिल्दैन, किनकि यहाँ एन्ड भन्ने आइसकेको छ, यहाँ एन्ड भन्ने आइसकेको छ, एन्ड भन्ने आइसकेपछि हामीले यो ओपनिङ सँगसँगै क्लोजिङ गर्नै पर्ने हुन्छ, अनि मात्रै हामीले यसको रिजल्ट राख्नुपर्ने हुन्छ। रिजल्ट भनेको के त भने यदि यो कन्डिसन रहेछ भने, यो एउटा कन्डिसन हो, यदि यो कन्डिसन रहेछ भने, यो कन्डिसन मिट गर्ने रहेछ भने यो स्यालेरीको 15% है। अदरवाइज भन्नुको मतलब यहाँ क्वेसनले के भनेको छ भने अब 3 लाखभन्दा माथि, अब योभन्दा अर्को छुट्टै कन्डिसन त छैन भनेपछि अदरवाइज लास्टको कन्डिसनलाई जहिले पनि अदरवाइज भनेर सम्झिनुपर्छ। अदरवाइज कति छ 20% भन्नुको मतलब अब अदरवाइज भन्नुको मतलब अब यदि 3 लाखभन्दा धेरै छ भने कति त यसको 20%, सरी यसको 20%, 20%। अब हेर्नुहोस् हामीले माथि क्वेसनले भनेको कन्डिसन एक एक हेरौँ। जस्तो क्वेसनको कन्डिसनले के भनेको छ, पहिलो कन्डिसनले यदि 2 लाखभन्दा कम भएमा इन्कम ट्याक्स 0। ल अब यसमा हेरौँ हामीले, यदि इयरली इन्कम 2 लाखभन्दा कम छ भने 0, पहिलो कन्डिसन मिट गर्यो। त्यसै गरी अब दोस्रो कन्डिसनमा छ यदि इयरली इन्कम 2 लाखभन्दा माथि र 3 लाखभन्दा तल, भन्नुको मतलब 2 लाख र 3 लाखको बिचमा छ भने 15% भनिसकेपछि अब यो कन्डिसनले मिट गर्छ। यहाँ यदि एन किन लाग्यो भने 2 लाखभन्दा माथि र र भन्ने आएको बिचमा, त्यही भएर 3 लाखभन्दा कम भनेपछि यो कन्डिसन आएको खण्डमा कति त 15%। अब त्योभन्दा माथि आयो, त्योभन्दा माथि आयो भन्नुको मतलब 3 लाखभन्दा माथि आयो, अदरवाइज भने 3 लाखभन्दा माथि आएको अवस्थामा यो यसको लागि हामीले लास्टको कन्डिसनलाई हामीले फेरि छुट्टै यस्तै खालको फर्मुला युज गर्न आवश्यकता पर्दैन। त्यसकारण अब इन्टु हाने, सरी कोष्ठ बन्द गर्ने है। सकेसम्म एन्डै हानेर एन्ड हान्ने नै बानी पर्नु होला। सर्टकटमा गर्दाखेरि कहिलेकाहीँ इक्जाममा धोका खाइन सक्छ, छोटो बाटोले कहिलेकाहीँ धोका दिन सक्छ। त्यस कारण सकेसम्म यो छोटो बाटो भन्दा पनि माथिकै एन्डकै राख्नु होला। त्यस कारण मैले यो फर्मुला डिलिट गरेँ। अब टोटलको लागि त बराबर service tax plus income tax गर्ने भने टोटल आउँछ। अनि त्यसै गरी नेट स्यालेरीको लागि बराबर टोटलबाट सरी यो स्यालेरीबाट माइनस यो टोटल घटाइदिने हो भने नेट स्यालेरी आउने भयो। यदि भइसकेपछि यसलाई यसरी सिलेक्ट गरेर तलसम्म यसरी सिलेक्ट गर्नु होला। हामीले थ्योरी पढ्ने बेला पनि पढेको होइन, कन्ट्रोल डीले फिल डाउन गर्छ भनेर। त्यसकारण कन्ट्रोल डी हान्नुहोस्, सबैमा आफै फर्मुला आउँछ। यति गरिसकेपछि हामीले एउटा बिर्सिन नहुने कुरा चाहिँ के हो भने हामीले फर्मुला गरिसकेपछि, हिसाब गरिसकेपछि जहिले पनि हामीले यहाँ फर्मुला सो गर्नुपर्ने हुन्छ इक्जाममा। त्यस कारण हामीले ठ्याक्कै तल युज फर्मुला ल भनेर, अब यहाँ तपाईँहरूसँग समय नहुन सक्छ, यो पुरै टाइप गर्न समय नहुन सक्छ, त्यसको हामीले ट्रान्सपोज भन्ने पढेको थ्योरीमा याद होला। त्यस कारण यसलाई यसरी सिलेक्ट गर्नुहोस्, कपी गर्नुहोस्, अनि राख्नुपर्ने हामीले कहाँ राख्नुपर्ने यहाँनिर हो। राइट क्लिक गरेर पेस्ट स्पेसल, किनकि ट्रान्सपोज त पेस्ट स्पेसलमा हुन्छ भनेको थियौँ, ट्रान्सपोज गरिदिनुहोस्, ओके गर्नुहोस्, ठ्याक्कै आउँछ। अब त्यति भइसकेपछि अब सर्भिसको यो डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यो फर्मुलाले यसरी सिलेक्ट गर्नुहोस्, कन्ट्रोल सी इन्टर, अनि यसमा गएर डबल क्लिक गरेर एक स्पेस हान्नु होला। एक स्पेस हान्नु भएन भने त फेरि एक स्पेस नहानेर कपी गर्नुभयो भने त यहीँ फर्मुला क्रिएट हुन्छ फेरि है। एक स्पेस हानेर कन्ट्रोल बी गर्नु होला। त्यसै गरी यसको इन्कम ट्याक्सको पनि यसलाई सिलेक्ट गर्नुहोस्, कपी गर्नुहोस्, कन्ट्रोल सी, अनि त्यसपछि यहाँ डबल क्लिक गरेर एक स्पेस हान्नुहोस् अनि कन्ट्रोल बी पेस्ट गर्नुहोस्। अनि त्यसै गरी ट्याक्स सरी टोटलको पनि पहिला यसलाई कपी गर्नुहोस् है, कपी गर्नुहोस्, इन्टर हान्नुहोस्, अनि यसमा डबल क्लिक गरेर एक स्पेस हान्नुहोस्, यो हान्नुहोस्। यति भयो। यति भइसकेपछि सरी अब हामीले यो नेट स्यालेरीको पनि राख्नुपर्ने छ है, नेट स्यालेरी पनि राख्नुपर्ने छ। नेट स्यालेरीको त अब एउटा मात्रै छ, यसलाई कपी गरेर पनि यतातिर पेस्ट गर्न सकिन्छ, ट्रान्सफर चाहिँ गर्नु पर्दैन। नेट स्यालेरीको पनि त्यही हो, यसमा जाने अनि फर्मुलालाई कन्ट्रोल सी हान्ने, अनि त्यसपछि यसमा गएर डबल क्लिक गर्ने अनि एक स्पेस हानेर पी हान्ने। यदि एक स्पेस हान्नु भएन भने त्यो फर्मुलै क्रिएट हुन्छ त्यहीँनिर फेरि। यति भइसकेपछि हामीले यहाँसम्मको क्वेसनहरू सल्भ गरिसक्यौँ। अब यहाँ तल के भनेको छ भने create suitable chart to present total to be paid with employee name भनेको छ। Create suitable chart to present total to be paid with the employee name भनेको छ। यही भन्न खोजेको के भने अब यसलाई र यो टोटललाई चार्टमा देखाउने भनेको छ, तर त्यहाँ चार्ट तोकेको छैन। त्यसकारण सुइटेबल चार्ट भन्ने बित्तिकै जहिले पनि सिङ्गल सिरिज छ भने त्यस्तो अवस्थामा पाइ चार्टमा देखाउँदा राम्रो हुन्छ। होइन कसैलाई कोलम चार्टमै राख्न मन लाग्छ भने कोलम चार्टमा राख्दा पनि हुन्छ। त्यस कारण अब जसलाई त्यहाँ लैजाने चार्टमा देखाउने भनेको छ त्यतिलाई सिलेक्ट गर्ने, यसरी सिलेक्ट, अनि यो सिलेक्ट गरिसकेपछि कन्ट्रोल थिच्ने, किनकि नन एडजसेन्ट जस्तो यहाँ सिलेक्ट गर्नुपर्ने छ अनि बिचलाई छोडेर यहाँ सिलेक्ट गर्नुपर्ने छ। नन एडजसेन्ट सेलहरू सिलेक्ट गर्ने बेला कन्ट्रोल थिच्नुपर्छ भन्ने कुरा त हामीले प्र्याक्टिकल थ्योरीमा हामीले पढेकै हो। त्यसकारण पहिला यसरी यहाँ सिलेक्ट गर्नुहोस् अनि कन्ट्रोल थिचेर टोटलमा सिलेक्ट गर्नुहोस्। यो गरिसकेपछि अब इन्सर्ट केमा देखाउनुहुन्छ, ल ठिकै छ कोलममै देखाउँ, कोलममा है। यताले मिलेन, यो मिलेन, किन मिलेन भने यो यसको लेभल र यसको लेभल मिलेको छैन। यो दुईवटा कोठाबाट भएको छ भने एउटा कोठाबाट भएको छ। त्यस्तो अवस्थामा यसलाई यो मर्ज भएको छ, यसलाई मर्ज हटाइदिनुपर्छ। मर्ज हटाएर यसलाई तल ल्याउनु पर्ने हुन्छ है। यस्तो अवस्थामा यसलाई हटाएर यस्तो गर्नुपर्ने हुन्छ। यसरी सिलेक्ट गर्नुहोस्, यसरी सिलेक्ट गर्नुहोस्, अनि त्यसपछि इन्सर्टमा गएर कोलममै देखाइदिउँ, कोलममा गएर। र अर्को कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ एउटै कोठामा अटाउनु एउटै सिटमा अटाउनु, एउटै पेजमा अटाउनु पर्छ भन्ने छैन है। तल्लो पेजमा गए पनि हुन्छ, एउटै पेजमा अटाउने कोसिस गरेर बिगार्ने काम चाहिँ नगर्नु होला। जस्तो यहाँ अटेन भने यसलाई तल अर्को कोठामा गए पनि हुन्छ। र अर्को कुरा मैले तपाईँलाई भन्नै पर्ने कुरा एउटा छुटेछ, त्यो अर्को नेक्स्ट टाइममा भनौँला। यति भइसकेपछि क्वेसन नम्बर गुगल सेटको एक्सेलको क्वेसन नम्बर 1 सल्भ भएको छ। अब यो सकेसम्म आफै ट्राई गर्नु होला।
यो माथिका फर्मुलाहरू बुझ्नुभएको छैन भने यस्ता टर्महरू अझै धेरै क्वेसनहरूमा छन्, अझ बुझाउने कोसिस गरौँला। सेट वानको क्वेसन, एक्सेलको क्वेसनहरू हुन्, यति नै। Thank you.